Morning everyone. So आज चाहिँ day 4 of 75 soft challenge. अनि म चाहिँ अघि नै उठिसकेँ। अहिले चाहिँ 7 बज्दैछ। म अघि नै उठेर नानीलाई बुबु दिएर उसको डाइपर साइपर चेन्ज गरेर अनि अहिले चाहिँ ऊ बाबासँग खेलिरहेछ। अनि म चाहिँ यता आएको रेडी हुनलाई जिमको लागि। अनि मैले मोइस्चराइजरहरू सबै लगाइसकेँ, रेडी त भइसकेँ। जिममा अब त्यस्तो धेरै अरू अरू केही गर्नु पर्दैन, मोइस्चराइजर र सनस्क्रिन लगाएँ भइहाल्छ। अनि त्यसपछि भनेको आज मेरो जिमको फर्स्ट डे अनि I'm really excited अनि अलिअलि नर्भस पनि। तर मेरो यस्तो यस्तोहरू चाहिँ अलिअलि दुखिरहेछ, आँखाको यस्तो यस्तो चाहिँ दुखिरहेछ, किनभने आज निन्द्रै पुगेको छैन। अनि कति भनेदेखि 2 बजीतिर बल्ल बल्ल निदाएको थिएँ होला, त्यो पनि। अनि फेरि नानी उठिहाल्यो। यो चिसो भएर छोरी राम्ररी सुत्दै सुत्दैन क्या, त्यो एकैचोटि चिसो हुन थालेछ नि त अहिले। अनि फेरि ऊ केही पनि ओढ्दै ओढ्दैन, उसलाई ओढ्नेहरू ओढेको पनि मन पर्दैन। अनि फेरि तातो लुगा गमक्क लगाइदियो भने पनि धेरै तातो भयो भने पनि मन पर्दैन। अनि उसलाई सुताउनु एकदम गाह्रो भइरहेछ अहिले। अनि त्यहाँदेखि बल्ल बल्ल अहिले चाहिँ मानिरहेछ। अनि अहिले ऊ उता बाबासँग खेलिरहेको बेलामा छिटो छिटो रेडी भइहालेको। अनि म जिम जाने बेलामा चाहिँ उसको बाबाले नै हेर्छ। 2 आवर्स चाहिँ मी टाइम। अब चाहिँ म जान्छु अनि I will show you guys मैले के के गरेँ भनेर। Day 1. We finally made it. We finally made it. So proud of you. म जिम गएर आएर अनि नानीलाई खानासाना दिएर अनि हामी चाहिँ अहिले एकछिन घाम ताप्न बसेको। अनि त्यही मेरो फर्स्ट जिमको फर्स्ट डेको एक्सपिरियन्स भन्छु भनेर आएको। जिम जोइन गर्छु, जिम गर्छु भनेर सोचेको चाहिँ कति धेरै नै भइसक्यो। मेरो नानी नै अहिले 7 मन्थ भइसक्यो नि त। अनि 5 मन्थ्स पछि त जिम जोइन गर्नु मिल्छ भनेर भन्नुभएको थियो डक्टरले पनि। तर पछि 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 भन्दा भन्दा अहिले 7 मन्थ्स कटिसक्यो अनि अझै गएकै थिएन। अनि जे कुरा पनि धेरै सोचिन्छ नि त। अनि बल्ल बल्ल जिम जान्छु भनेर चाहिँ ल अब जान्छु भनेर फिक्स गरेँ। अनि अब फेरि अर्को के प्रब्लम भने जिम फर्स्ट टाइम जान लागेको, के लाएर जाने होला, मान्छेहरूले के सोध्छ होला, मलाई केही आउँदा पनि आउँदैन एक्सर्साइज भन्ने खालको फियर क्या फेरि अब। अनि म त्यो भन्दा भन्दा पनि भोलि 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 जान्छु, भोलि जान्छु भन्दा भन्दा फेरि एक हप्ता पछि सरिसक्यो, तिहारपछि जान्छु यसो यसो भन्दा भन्दा अहिले कति धेरै भइसक्यो नि त। अनि त्यही भएर आज चाहिँ म जसरी हुन्छ जान्छु नै जान्छु भनेर म गएँ। हुन चाहिँ जान चाहिँ म हिजो पनि गएको थिएँ, तर म जिमको बाहिरबाट मात्र फर्केर आएँ क्या। त्यति साह्रो ओभरथिङ्क गरिन्छ होइन हामीले। अनि त्यसपछि अनि अब चाहिँ हुँदैन भनेर हिजो सबै दिमागभरि मोटिभेसन, सबै भिडियोहरू हेरेँ, के के हेरेँ होइन, जानुपर्छ जानुपर्छ भनेर। अनि हामी कति धेरै आफ्नो फ्लजहरू होइन, अब त्यसमा ध्यान दिन्छौँ नि त। अनि हामीसँग वर्कआउट आउटफिट छैन, हामीसँग राम्रो जुत्ता छैन, राम्रो सक्स छैन भनेर कति धेरै कम्प्लेन गरिरहेको हुन्छौँ। अनि आज चाहिँ मैले सिकेको कुरा भनेको चाहिँ हामीले हामीसँग जे छैन त्यसमा फोकस गर्नुभन्दा पनि हामीसँग के छ त्यसमा फोकस गऱ्यो भने इजी हुन्छ क्या। अब फर इक्जाम्पल हामीसँग यो छैन, जुत्ता छैन, लुगा छैन भनेर फोकस गर्नुभन्दा हामीसँग के छ त भने हामीसँग we have this beautiful body होइन, जुन चाहिँ हामीले मुभ गर्न सक्छौँ, हामीले एक्सर्साइज गर्न सक्छौँ। एउटा राम्रो बडी छ र पो त हामी एक्सर्साइज गर्न सक्छौँ, यता गर्न सक्छौँ, उता गर्न सक्छौँ होइन।
आफूलाई वर्कआउट गर्न मन लाग्यो भन्यो भने सोसाइटीमा घर नजिकै जिमहरू छ। यति धेरै प्रिभिलेज हुँदा हुँदा पनि हामी केलाई चाहिँ फोकस दिन्छौँ भने हामीसँग वर्कआउट आउटफिट छैन, यो छैन, मान्छेले के सोध्छ त्यो सोध्छ, अनि त्यही भएर त्यसमा फोकस चाहिँ नगर्नुहोस्। अनि म पनि यस्तो ठुलो मोटिभेसनल त होइन होइन, तर म आज मैले त्यति मात्र अलिकति चेन्ज गरेको भएर आज चाहिँ म गएँ होइन, गएँ अनि पछि फ्यु एक्सर्साइजहरू पनि गरेँ। अनि एक्सर्साइज गरिसकेपछि त वा यो त इजी रहेछ जस्तो फिल भएको क्या मलाई। त्यस्तो धेरै ओभरथिङ्क गर्नुपर्ने नेसेसरी नै छैन रहेछ। गयो, आफ्नो आफ्नो तरिकाले एक्सर्साइज गऱ्यो होइन। अनि मलाई के पनि लागेको थियो भने अब अहिले नै डिमोटिभेट भएर त म कहिले पनि अगाडि बढ्नै सक्दिनँ क्या, किनभने यति धेरै अगाडि बढ्ने कहाँ पुग्ने छ होइन ड्रिम चाहिँ, अनि एउटा सानो जिम जोइन गरेर मान्छेले के सोध्छ भन्ने चाहिँ मेन भइरहेको छ क्या। कहाँ पुग्नु छ, बल्ल फर्स्ट स्टेप लिनु छ होइन। त्यही भएर त्यो फर्स्ट स्टेप लिन चाहिँ नडराउनुहोस्। वान्स तपाईँले फर्स्ट स्टेप लिनु भइसकेपछि चाहिँ बिस्तारै फ्लो मिल्दै जान्छ अनि आफूलाई पनि मोटिभेसन हुन्छ नि त, अब गरिरहेको छु भनेर। अब फर इक्जाम्पल अब मैले जिम जोइन गरेँ भनेपछि आफूले त्यत्रो मेहनत गरेको छ जिममा भनेपछि यसै पनि हामीले अब अलिक क्लिन खाइन्छ क्या, अब फेरि जङ्कहरू खाइँदैन, त्यही वान आफ्टर अनदर चाहिँ भइरहेको छ। अनि if you are watching this, this is your sign to join gym, try गर्नुहोस् होइन। अनि हामीलाई लाग्छ नि त्यो हामी फर्स्ट डे हो, मलाई कस्तो देखिरह होला, मलाई केही गर्नु नै आउँदैन भन्ने खालको हामीले सोच्छौँ नि, मान्छेले सोचिरह होला, हेरिरह होला भनेर। उनीहरूलाई कसरी थाहा हुन्छ हाम्रो फर्स्ट डे हो भनेर? अनलेस हामीले उनीहरूलाई गएर ओ यो मेरो फर्स्ट डे हो नि भनेर नभनेसम्म उनीहरूलाई थाहै हुँदैन नि त। त्यही भएर आफ्नो तरिकाले एक्सर्साइज गर्ने हो। अनि सुरुमा थाहा हुँदैन भने त्यहाँ ट्रेनरहरू हुन्छ, के के हुन्छ होइन, अनि त्यो गर्ने, उहाँहरूलाई सोध्ने। अब कतिहरूलाई लागिरहेको होला यस्तो जिम जाने एउटा कुरालाई पनि कस्तो धेरै ठुलो इस्यु बनाएर बोलिरहेको भनेर, तर यही सानो सानो कुराहरूले हो क्या रोक्ने, यही सानो सानो कुराहरूलाई ओभरकम गर्न नसक्दाखेरि हो डिसिप्लिन मेन्टेन नहुने। अनि त्यही, अनि होस् जान्न जान्न भन्दा भन्दा कति ढिलो भइसक्छ क्या, त्यही भएर कुरा गर्दैछु। सो यति भन्दै let's continue with the video. म एभ्री डेको प्रोग्रेसहरू त राखि नै रहेको छु। साने छिटो देऊ भनेको। म चाहिँ भिडियो एडिट गर्दै थिएँ अनि त्यही हिजो आजको फुटेजहरू चाहिँ कपी गरेर फाइल म्यानेज गर्दै थिएँ कि। अनि पछि त्यतिखेर मलाई त्यही रियलाइज भएको कि त्यो फाइलहरू फोटो भिडियोहरू हेरिराख्दाखेरि चाहिँ कति धेरै गरेँ जस्तो लाग्छ है। अब यो ट्रान्सफर्मेसनको पनि सुरु गरेको अब डे 5 हुन्छ, डे 5 को दिन हो आज चाहिँ। अनि 1 विक त भयो, अनि कति धेरै गरेँ जस्तो लाग्छ, तर रिजल्ट चाहिँ त्यस्तो भिजिबल हुँदैन नि त। अनि यस्तो बेलामा चाहिँ आफूले आफूलाई मोटिभेटेड राख्न चाहिँ कस्तो गाह्रो हुने क्या। अनि कति धेरै काम गरे जस्तो लाग्छ, सबै एकछिन पनि फुर्सद पनि हुँदैन होइन। केही न केही गरिरहेको हुन्छु, कहिले यो कहिले त्यो, अनि कहिले किचन भने, कहिले यता भने, कहिले एडिट गर्ने, सबै गरिरहेको हुन्छु। तर यताउता हेऱ्यो भने सबै मेस नै हुन्छ। जिम जान थालेको नि आज 2 दिन भयो नि त। अनि के लाग्ने भनेदेखि अब त्यो चाहिँ मेरो अब मी टाइम हो भनेर सोध्छु नि आफूले आफूलाई। अब तिमी जस्ट रिल्याक्स अनि आफ्नो एक्सर्साइज गर भनेर आफूले आफूलाई भने पनि मैले छोरीलाई छोडेर एक्सर्साइजहरू छोरीलाई छोडेर बाहिर गएकै छैन अहिलेसम्म। अनि हिजो पनि उसलाई छोडेर एक्सर्साइजहरू गरिरहेको बेलामा पनि, ट्रेडमिलमा म हिँडिराख्ने बेला पनि कस्तो धेरै याद आइरहेको कि के गरिरहेको होला, उसलाई भोक लाग्यो होला, ऊ सुत्यो कि सुतेन होला, बाबालाई दुःख दियो होला उसले भन्ने दिमागमा कन्सट्यान्टली आइराख्ने। अनि कहिलेकाहीँ चाहिँ लाग्छ क्या, म किन गरिरहेको छु यो सबै होइन भन्ने हो भने एकछिन पनि फुर्सद पनि हुँदैन क्या। बिहान उठेदेखि उठ्ने बित्तिकै उसलाई अहिले त थ्री टाइम पनि उसलाई मिल दिन मिल्छ भन्नुभएको छ। त्यही भएर उसलाई बिहान पनि उसको लागि छुट्टै बनाउनु पर्छ, नानीको लागि, हाम्रो लागि छुट्टै बनाउनु पऱ्यो, अनि दिउँसो बनाउनु पर्छ, फेरि राति पनि बनाउनु पर्छ, अनि घर सफा गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, अनि अझै एडिटिङको कामहरू छुट्टै हुन्छ अहिले। अनि यति धेरै कामहरू हुँदा हुँदा पनि किन यो 75 सफ्ट च्यालेन्ज लिएर किन टाउको दुखाइ गर्ने जस्तो लाग्छ होइन। तर फेरि के पनि लाग्छ भने केही नगर्नुभन्दा, केही नगरेर आफूलाई नराम्रो फिल गरिराख्नुभन्दा केही गरेर बरु मैले केही एक्सर्साइज गरिरहेको छु त मेरो बडी पेन भइरहेछ, त्यही भएर त्यहीलाई नै चाहिँ बडो मोटिभेसन लिएर चाहिँ म गरिरहेको छु। केही नगर्दाखेरि कस्तो फिल हुन्छ त्योवाला रिग्रेट चाहिँ मलाई लिनै मन छैन। बरु स्मल स्मल स्टेप्सहरू लिन्छु होइन एभ्री डे। ठुलो ठुलो एम पनि गर्दिनँ, तर I want to be consistent। अनि अर्को कुरा मैले भर्खर रिसेन्टली सिकेको भनेको चाहिँ मोटिभेसनमा चाहिँ रिलाय गरेर हुँदै हुँदैन। मोटिभेसनलाई चाहिँ डिसिप्लिनले जित्छ। अनि डिसिप्लिन मेन्टेन गर्नको लागि चाहिँ यो हामीले सानो सानो हेबिटहरू चाहिँ मेन्टेन गर्नुपर्छ। त्यही भएर म चाहिँ 75 डेजपछि म कस्तो देख्छु त्योवाला म सोच्दै सोच्दिनँ क्या। म अहिले मेन ध्यान दिइरहेको भनेको नै आजको दिन मैले एक्सर्साइज गरेँ, ओके, I'm done। अब भोलिको लागि मात्र सोच्छु, भोलि म के गर्ने भनेर भोलिको प्लान गर्छु। एकैचोटि पछिको सोचेर त्यो धेरै झन् पछिको सोच्यो भने झन् धेरै आत्तिन्छ। बरु one day at a time लिएर लिएर गर्छु। अनि त्यही भएर मेरो गोल भनेकै कन्सिस्टेन्सी हो अहिले चाहिँ। कन्सिस्टेन्सी अनि हेल्दी हेबिट बिल्ड गरेर एउटा राम्रो डिसिप्लिन मेन्टेन गर्नु हो। अनि म यहाँ चाहिँ कम्प्लेन गर्न चाहिँ आएको होइन, जस्ट मेरो दिमागमा के के आइरहेको थियो क्या यो एडिट गर्ने बेलामा, यो फुटेजहरू यता सार्ने बेलामा, अनि त्यही भन्नको लागि।